शेरबहादुरको भने काङ्ग्रेसलाई दिनुभयो, तर प्रधानमन्त्रीले छानेका 3 जना काङ्ग्रेसले त्यति नै जना मन पराएन, रियालिटी कुरा चाहिँ होइन। त्यसकारण नियुक्ति अलि ढिलो भयो।
ए।
मलाई पनि थाहा छैन को हुनुहुन्छ भनेर चाहिँ चाँडै हुनुहुन्छ। योपल्ट आउने गभर्नर चाहिँ अति पोजिटिभ हुनुहुन्छ बजार र अर्थतन्त्रको लागि एकदमै। उहाँ चाहिँ नामी र इतिहासमा नाम लेखाउन पाउने अवसर छ होइन। अब व्यक्तिगत रूपमा गभर्नरज्यूले चाहिँ उहाँलाई योभन्दा अगाडिका भूपू गभर्नर महाप्रसादजीलाई चाहिँ व्यक्तिगत रूपमा उहाँले अलिकति लगानीकर्तालाई र समग्र सरकारले उहाँलाई पनि केही गर्यो होला नेगेटिभ तरिकाले, तर त्यसको सरकारलाई हान्नुपर्ने ठाउँ चाहिँ यहाँ लगानीकर्तालाई वा अर्थतन्त्रलाई बिगार्ने गरी वा व्यापारीलाई वा उद्योगीलाई चाहिँ झटारो हान्नुभयो पोलिसीको रूपमा हो। सरकारले उहाँलाई डोमिनेट गर्यो, तर त्यसको डोमिनेटको रिस्क यता पोख्नु हुँदैन थियो र समग्र देशको अर्थतन्त्रमै मन्दी छाएको छ। त्यो मन्दीलाई पार गराउने अर्थ गभर्नर साहब चाहिँ योपल्ट आउनुहुन्छ भन्ने हामीलाई लाग्छ। र गभर्नर साहबले बनाउने नीति भनौँ, राष्ट्र ब्याङ्कले बोकेको नीति, खास रियालिटीमा त हाम्रो स्टक मार्केटमा सेभनले बोकेको नीतिले बजार चल्नुपर्ने हो, तर नेपाल चाहिँ मनी मार्केट हो भने क्यापिटल मार्केट भनेको सेभन, मनी मार्केट भनेको राष्ट्र ब्याङ्क। मनी मार्केटको कारणले नै बजारमा चाहिँ ट्रिगर पोइन्ट दिएको छ। अर्थात् बजारको गेम चेन्जर को भएको छ भनौँ भने नेपालका प्रत्येक पल्टको बुलको गेम चेन्जर राष्ट्र ब्याङ्क भएको छ। ट्रिगर पोइन्ट उसैले दिएको छ होइन। 65को बुल आउनुमा होइन, 58को बुल आउनुमा, 65को बुल आउनु, 73को बुल आउनु र 78को बुल आएर बेर आउनुमा पनि राष्ट्र ब्याङ्ककै रोल छ। त्यसकारण राष्ट्र ब्याङ्क हाम्रो स्टक मार्केटको गेम चेन्जर हो। उसले गेम कस्तो गेम चेन्जर बुझिहाल्नुभयो, गेम चेन्जर उसले बनाएको पोलिसीले नै बजारलाई चाहिँ अगाडि बढाउँछ या पछाडि धकल्छ, हेर्न बाँकी नै छ। र बिग्रेका अर्थतन्त्रका सूचकहरू चाहिँ सुध्रेर आएका चाहिँ छन् होइन। महँगो ब्याजको लाई तल्लो ब्याज दरमा आएका छन्। अझै हामीले बचतको ब्याज अझै छोडेका छैनौँ। हामीले एफडीको ब्याज चाहिँ धेरै तल आएको छ, बचतको ब्याज चाहिँ छोडेको छैन। र पनि धेरैवटा संस्थागत लगानीकर्ताहरूले अहिले स्टक चाहिँ बाई गरिरहेका छन्। अब बाई गर्दा अब कानुनी छिद्रहरू चाहिँ छन्। हामी जस्तै तपाईँ हाम्रो पनि ग्रुपहरू होला, त्यस्ता ग्रुप ठुला लगानीकर्ताको पनि छ, संस्थागत लगानीकर्ताको पनि ग्रुप छ होइन। अब म्युचुअल फन्डहरूको चाहिँ ग्रुप छैन। मैले म्युचुअल फन्डहरूले पनि ग्रुप बनाउन खोजेको गाईगुई सुनेको थिएँ र यो म्युचुअल फन्डले चाहिँ ग्रुप बनाउनु भयो भने योभन्दा ठुलो घातक केही हुँदैन भनेर उहाँहरूलाई चाहिँ थ्रेटन दिएको थिएँ क्या होइन। किनभने उहाँहरू सबै म्युचुअल फन्डलाई जोड्ने भए 50 अर्ब पैसा छ क्या उहाँहरूसँग। उहाँहरूसँग 50 अर्बको ग्रुप चलाउनु भए त हाम्रा सबै सानाका पैसा त तानिदिनुहुन्छ। कुनै कालखण्डको बियर भनेको 73बाट बियर, 73को बियरबाट बजार आउँदाखेरि भनेको खेल्ने भनेको दुईजना मात्रै थिए भनेको समूहगत रूपमा कि एउटा म्युचुअल फन्ड थियो कि त इन्डिभिजुअल थियो क्या बजारमा। इन्डिभिजुअलको पैसा कि त म्युचुअल फन्डले कमाउनु पर्छ कि त म्युचुअल फन्डको पैसा इन्डिभिजुअलले तान्नु पर्थ्यो क्या, त्यस्तो अवस्था थियो। अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले चाहिँ म्युचुअल फन्डसँग पनि 50 अर्ब भनेको ठुलै हो। त्यो 50 अर्ब भनेको पनि हाम्रो टोटल मार्केट क्यापको 1% भन्दा माथिको होल्ड हो, 1% भन्दा माथिको होल्ड हो। र हामीले यो मार्केट जुन क्याप छ हाम्रो, यो मार्केट क्यापमा पनि हामीले चाहिँ गणितको हिसाबले त मिलो हिसाबमा चाहिँ, तर देशको सिस्टमको हिसाबले चाहिँ देशको सिस्टम जुन हिसाब छ त्यो सिस्टम चाहिँ यो हाम्रो नेप्सेको मापन पनि गलत छ र मार्केट क्याप पनि गलत छ। मार्केट क्यापलाई हामी फ्लोटिङ इन्डेक्सतिर मात्रै हेर्ने भए चाहिँ एउटा हो होइन, त प्रमोटर र पब्लिकको सेयरको प्राइस फरक फरक छ अनि नम्बर अफ सेयर चाहिँ त्यसलाई राखेर मार्केट प्राइसले हिसाब गरेर चाहिँ निकाल्छौँ। जस्तै अहिलेको मार्केट क्यापको हिसाबले भन्ने भए विशाल बजार कम्पनी चाहिँ सबैभन्दा मजबुत र सबैभन्दा ठुलो कम्पनी देख्न सकिन्छ मार्केट क्यापको हिसाबले, तर उसको सम्पत्ति एनटिसीसँग तुलना गर्ने भए एनटिसीको 15औं भागको एक भाग पनि सम्पत्ति उसँग छैन। एनटिसी भन्ने कम्पनीको 15औं भागको एक भाग सम्पत्ति पनि विशाल बजार कम्पनीसँग छैन, तर विशाल बजार कम्पनी चाहिँ नेपालको सबैभन्दा ठुलो मार्केट क्यापको कम्पनी हुन्छ होइन। यीहरू छन् हाम्रो बजारका केही छन्। अब यो हामीले भन्दा पनि पोलिसी मेकरहरूले याद गर्नुपर्ने चिज हो, बनाउनु पर्ने चिज हुन्। अहिले मैले तपाईँलाई यति राखेँ। फेरि
नमस्कार। अनि सुभाष सरलाई यहाँ बोलाएर हाम्रो केही क्वेसनहरू राखिदिनु, वातावरण क्रिएट गराइदिनु भएकोमा दुर्गा सरलाई धेरै धेरै धन्यवाद। सुभाष सर, मेरो एउटा क्वेसन छ कि अहिले आज बजारमा चाहिँ एउटा त्यो सामाजिक सञ्जालमा दुई चार ठाउँमा देखेको कुरा है, हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ यो इन्भेस्टमेन्ट कम्पनीमा कन्भर्ट गर्ने भन्ने जुन हल्ला आएको छ, हजुरले पनि देख्नुभयो होला, त्यो कतिको सत्य हो अनि यो हुन सम्भव छ, यस विषयमा केही भनिदिनुहोस् न।
अब सबैभन्दा पहिला कुरा चाहिँ मिडियाको कुरा थाहा, मिडिया भनेको को हो भनेर थाहा पाउनु पर्यो। नेपालमा बजारमा एउटा बजारका मार्केटको पार्टिसिपेटको छौँ हामी, तपाईँ हामी सबै ट्रेडर हौँ होइन, एक प्रकारले भने म इन्भेस्टर हुँ, दुर्गाजी इन्भेस्टर हो, तपाईँहरू ट्रेडर हुन सक्नुहुन्छ, इन्भेस्टर हुन सक्नुहुन्छ। अब बजारमा कोही प्लेयर हुनसक्छ, कोही स्पेकुलेटर हुनसक्छ, कोही बजारको अपरेटर हुनसक्छ होइन, कोही ब्रोकर हुनसक्छ। सबै हामी मार्केटमै छौँ। मार्केटमा भएका जतिवटा मिडियाका खबरहरू छन् ती मिडियाका प्रत्येक मालिक पनि बजारमा अपरेटरसँग मिल्छन् कि त अपरेटरसँग नमिले पनि बजारका ट्रेडर हुन्। ट्रेडर भएको नाताले आफ्नो हिसाबले समाचार लेख्छन्। नेपालको मिडियासँग मिडिया जो हामी अनलाइन मिडियाहरू देख्छौँ, बजारका अर्थतन्त्र चलाउने, सेयर बजार सम्बन्धी लेख्ने, ती सबै मिडियाको कुरा पत्याइहाल्नु हुँदैन। कैयौँ मिडिया भनेको ब्रोकरको पनि मिडिया छ भनेर तपाईँले बुझ्नुपर्छ। ब्रोकरको पनि मिडिया छ कि ऊ ब्रोकरले कुनै कम्पनी चलायो भने त्यो कम्पनीको नेगेटिभ कुरा लेख्दैन, पोजिटिभ पोजिटिभ लेखेर हायर हाई मात्रै देखाउने टाइपको न्युज बनाउँछ। त्यसकारण न्युज बनाउँदा पनि मिडियाका साथीहरूले पैसा पाउँछन् भन्ने तपाईँलाई थाहा नहुन सक्छ। न्युज लेख्दै बापत पैसा पाइन्छ, बुझ्नुभयो? नेपाल त्यस्तो देश हो, त्यसकारण नेगेटिभ हुन्छन्। अब तपाईँलाई थाहा नहुन सक्छ। बजार हामीले अब बोल्न त बोल्न अलिक मलाई अप्ठ्यारो भएर नबोलेको, मैले बोल्न चाहिँ के बोलेको थिएँ भने लास्ट इयरको कुरा, बजार 3200 ब्रेक गर्दैन कि गर्दैन भनेको थिएँ होइन, लास्ट 3200 होइन। हामीले यो टप लागो भन्नु होइन नि त, टप लागो भन्ने होइन, 3200 अहिले ब्रेक गर्दैन, ब्रेक त गर्छ तर लास्ट इयरै गर्दैन भनेको थिएँ। तर 3200 कटेपछि प्रधानमन्त्रीले के काट्ने आयो एउटा न्युजमा, त्यो भनेको एउटा अपरेटरले बनाइदिएको न्युज हो, एउटा मिडियाले लेखेर। प्रधानमन्त्रीले कुरा काट्न जाँदैन त्यहाँ, मैले बोलेको छुइनँ त कहिले बोल्दैनन् त्यहाँ, तपाईँ हामीले बुझ्नुपर्छ। त्यो त मिडियाले बोलिदियो नि त, मिडियामा लेखिदियो। अब तपाईँ हामीले त मेरो कुरा त विश्वास गर्नुहुन्न नि त, तर मिडियामा लेखेको कुरा त विश्वास गर्नुहुन्छ। त्यो मिडियामा चलाउने भनेको त व्यक्ति मान्छे नै हुन्छ। फेरि हेर्नुहोस्, मान्छे नै हो नि त चलाउने होइन, मान्छे नै हो नि त त्यहाँ चलाउने पनि, एउटा मान्छेले लेख्ने हो। अब त्यो मान्छेलाई कसले चाहिँ मोटिभ गरिरहेछ, कसले चाहिँ त्यसलाई चाहिँ गाइडलाइन दिइरहेछ, कसले चाहिँ लेख भनिरहेको छ भन्ने हो है। अब मिडियाले के भन्ने, अब तपाईँलाई म मिडिया त यो टाइपको हुन्छन्, अब यो बजारमा यस्तो टाइपको सबै मिडिया यस्तो हुन्छन् भनेर फेरि सबै दोष गरेको चाहिँ होइन, पत्रकार सबलाई दोष गरेको होइन, तर सबै मिडियाको कुरा चाहिँ स्टक मार्केटमा विश्वास गरिहाल्नु हुँदैन भनिसकेँ। एउटा अपरेटरको छ भने एउटा दुईवटा मिडियालाई चाहिँ नेपालको स्पेकुलेटर अथवा अपरेटरले तलब दिन्छन्, महिनाको 50,000 60,000 तलबै छ, पहिले तलब हुन्छ होइन। अनि उसले चलाएको कम्पनी वा उसले भनेको न्युजहरू लेखिराख्नु पर्ने, उसको कम्पनीको बढाइ चढाइ तरिकाले न्युज राम्रो लेखिदिनु पर्ने, यस्तो हुन्छ हेर्नुहोस्। त्यसकारण अनलाइन खबरहरूको सबैको विश्वास गरिहाल्नु पनि तपाईँहरूले चाहिँ हुँदैन होइन। अब के गर्ने, रफ छ भनेपछि मैले रफ छ, समाज जस्तो छ मिडिया पनि त्यस्तै छ। नेपालको हामी सेयर बजार जस्तो कस्तो छ सेयर बजार भन्नुहुन्छ, नेपालको राजनीति जस्तो छ नेपालको सेयर बजार त्यस्तो छ। नेपालको राजनीति जस्तो छ सेयर बजार त्यस्तै छ, र सेयर बजार जस्तो छ मिडिया पनि त्यस्तै छ भनेर बुझिदिनु भयो। यहाँनिर सबै मान्छे चाहिँ शुद्धै शुद्ध पवित्र भएको दुधले नुहाएको मानिसहरू, दुधले नुहाएको मिडियाकर्मीहरू, दुधले नुहाएको अपरेटरहरू, दुधले नुहाएको व्यक्तित्वहरू चाहिँ छैन। यति कुरा चाहिँ बुझ्नुपर्छ।
कतिमा सत्यता कतिको हुनसक्छ भन्ने कुरो तपाईँको धारणा बुझ्न चाहेँ है मैले। यो सम्भव छ?
मैले चाहिँ यो सत्यता हो
यो सानोतिनो लगानी सम्भावना भयो नि, किनकि
लाग्दैन।
कमाउन आयो।
यस्तो सुन्नुहोस्, अब सबैभन्दा मेन कुरो सरकारले हाइड्रो पावर बनाउन सक्दैन, सरकारले यहाँ तलब दिन सकिरहेको छैन। हाइड्रो पावर बनाउन सक्ने भनेको व्यक्तिले सकिरहेका छन्। अहिले जति आउँछन् ती निजी क्षेत्र हुन्। निजी क्षेत्रलाई जुन हाइड्रो पावरमा उनीहरू धनीलाई झन् धनी बन्ने हो। नेपाल भनेको सुपर राम्रो ठाउँ हो नि धनीको लागि त, धनीले झन् धनी बन्ने ठाउँ हो नि त हाइड्रो पावरका ठाउँहरू होइन। एउटा कम्पनी बनायो, 500मा बेच्यो, फेरि त्यो 500मा बेचेर 100 200 रुपियाँले अर्को कम्पनी दुईवटा कम्पनी खोलो, फेरि त्यसलाई 500 बेच्यो भने धनी मान्छे जसले बजारमा कम्पनी नै स्थापना गर्छ र बजारमा बेच्न पनि पाउँछ होइन सेयर, त्यस्तो व्यक्तिलाई योभन्दा राम्रो त केही उपाय हुन्छ त सेयर बजारमा धनी बन्नलाई? सबैभन्दा राम्रो धनी मान्छेलाई बन्ने ठाउँ यो स्टक मार्केट छ, धनीलाई झन् धनी बन्ने ठाउँ। अनि अब सरकारले हाइड्रो पावर बनाउन सक्दैन, अनि लकिङ पिरियड खोलाएर उसलाई सेयर बेचन्ने दिएर कमाएर फेरि अर्को बनोस् र बिजुली चाहिँ राज्यलाई चाहिँ लोड सेडिङको मार चाहिँ नहोस् भनेर राज्यको चाहना हो। आफ्नो इन्भेस्ट नहोस्, जनताको इन्भेस्ट होस्। अब स्टक कसले बढाउँछ कसले घटाउँछ, जसले बढायो भने पनि त्यहाँ क्यापिटल गेन सिजिटी लिइहाल्ने हो, राज्यलाई बेनिफिटै छ जताबाट पनि होइन, राज्यले बेनिफिट खोजेको र त्यस्तो व्यक्तित्वहरूलाई डोमिनेट गर्दैन नीतिले। डोमिनेट गर्यो भने किन गर्दैन भन्दा डोमिनेट भनेको सरकारका पोलिसीले गर्नुपर्ने, पोलिसी मेकरमै बसेका मान्छे गएर हाइड्रो पावर खोलेका छन् कि पोलिसी मेकरसँग एउटै टेबलमा बसेर गफ चल्ने भएको हुनाले, गफ चल्छ नि टेबलमा कुरा भएको हुनाले रहने हो। अब आफै हेर्नु न, सरकार पनि त व्यक्ति हो नि त, सरकार पनि त व्यक्तिमा छन् नि त होइन। त्यहाँ पनि त्यति नै काउन्सिलिङ पनि हुन्छ, त्यति नै अन्य खबर भइरहन्छ नि त, कुरा गरिराखेको हुन्छ नि त होइन। त्यसकारण मलाई चाहिँ त्यसमा सत्यता जस्तो चाहिँ लाग्दै लाग्दैन र त हुने पनि कुरा होइन। नेपालमा हाइड्रो पावर अझै बन्नुपर्छ भन्ने छ सरकारलाई, हेर्नुहोस् होइन, अझै हाइड्रो पावर बन्नुपर्छ। अब हाइड्रो पावर बनाउन सरकारसँग यहाँ टक्क सबै काम गरेर तलब खुवाउनलाई पैसा पुगिरहेको छ, हाइड्रो पावर बनाउन सरकार जाँदैन, निजी क्षेत्रलाई सबै दिने हो। बजारमा 1000 चलोस् कि 500 चलोस् मतलब छैन। सपोज एउटा कुनै स्टकको भाउ माथि भयो नि सरकारलाई केही घाटै छैन। आफै भन्ने भए रियालिटीमा गर्ने भए दुर्गाजी र म नेपाल यी बस्छौँ, काठमाडौँ बसेका छौँ, हामी दुईजनाको पैसा राखेका छौँ र 1-1 लाख रुपियाँ घर घरमा राखेका छौँ, चोरेर पाकेट मारले वा चोरले लग्यो भने पनि सरकारलाई घाटा छैन क्या। दुर्गाजी र मैले चाहिँ पैसा घर घरमा राखेर खर्च गरेन नि त, चोरले चोरो भन्दा खर्च गर, राज्यलाई त कर उठ्दै गयो क्या, व्यापार अर्कोतिर हुँदै गयो, राज्यलाई घाटा हुँदैन क्या त्यस्तोमा। स्टक पनि त्यही हो, माथि बढो मतलब हुँदैन राज्यलाई पनि। किन हुँदैन? एउटाले किन्छ, एउटाले किन्छ, अर्कोले बेच्छ त सरकार क्यापिटल गेन आयो, सिजिटी आयो। अब बजार घटेर तल आयो त सरकारलाई के मतलबै भएन। सपोज एनएफएस हेरौँ, एनएफएसमा सरकारले कति पैसा लियो मैले त क्यालकुलेसन गरेको त छैन होइन। जब एनएफएस 500बाट 2500 पुग्यो, एक्लैले बेच्छ अर्कोले किन अर्कोले बेच्छ त सरकारले अरबौँ रुपियाँ उठायो होला जस्तो लाग्छ मलाई होइन। अब ब्रोकरको पनि त्यति नै ट्रान्जेक्सनको हिसाबले पैसा कमायो होला, फेरि घटेर तल आयो भने त लगानीकर्ता घाटा भए, यहाँ सरकारलाई घाटा छैन। त्यस कारण मैले कहीँ कहीँ लेख्छु नि, यहाँ सरकार र ब्रोकरलाई घाटै छैन, उनीहरू बोल्दैन। अब सरकार भनेको ठुला सरकारले बोल्ने कुरै भएन, अब आफ्नो क्यापिटल गेन आएकै छ होइन। अब जस्ट सपोज हेर्ने भए कयौँ नयाँ लगानीकर्ता नजानेर वा झुकिएर वा बिर्सेर वा सिस्टम खराब भएर इडिआइएस गर्न बिर्सेर क्लोज आउट पर्छन्, सरकारलाई घाटै छैन, सरकारलाई घाटा छैन नि क्लोज आउट पर्दाखेरि, सरकारलाई त आइरहेको छ पैसा होइन। यी कुराहरू चाहिँ छन्, त्यसकारण हामीले बुझ्नुपर्छ राज्यले सधैँ हामीलाई सेभ गर्छ मात्रै होइन, सेभनको काम चाहिँ हामीलाई सेभ गर्ने नै हो रियालिटी बेसमा, तर सेवन पनि मिलेको हुन पनि सक्छ नि त। बजार हो नि त, बजार व्यापक ठुलो छ होइन। त्यसकारण सबैभन्दा मेन कुरो तपाईँले म मेरो सम्पत्ति भन्ने बुझ्नै पर्छ। तपाईँले विकेट, यो क्रिकेट खेल छ भने तपाईँले विकेट गुमाउनु चाहिँ भएन, रन ल्याउनु पर्नेछ, विकेट गुमाउनु भने त गाह्रो हुन्छ। त्यसकारण हामीसँग कुबेरको जति सम्पत्ति पनि छैन है, यी कुराहरू चाहिँ बुझ्नुपर्छ।